उत्तर कोरियाली नेता किम जङ उनले दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसालाई लेखेको पत्र उत्तर कोरियाका मिडियाले सार्वजनिक गरेका छन्। यही 27 अप्रेल आइतबार उनले लेखेको पत्र भोलिपल्ट सोमबार प्रकाशन भएको हो। नेता किमले दक्षिण अफ्रिकाको स्वतन्त्रता दिवसको अवसरमा राष्ट्रपति रामाफोसालाई सोही पत्र मार्फत बधाई दिएका हुन्। किमले पत्रमा स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनकै लागि उक्त पत्र लेखिएको बुझिएको छ। किम पछिल्लो समय अस्वस्थ भएको भन्दै समाचार आइरहँदा अचानक उनले यस्तो पत्र पठाएका हुन्। अप्रेल 15मा उत्तर कोरियामा किमका हजुरबुबाको जन्मदिन नमनाएपछि किमबारे अनेक आशंका गर्न थालिएको हो। दक्षिण अफ्रिकाका राष्ट्रपति रामाफोसालाई लेखेको पत्रमा किमले दुई देशबीचको मित्रता अनन्त रूपमा विस्तार र विकास हुने विश्वास व्यक्त गरेका थिए। स्वतन्त्रता दिवसको अवसरमा किमले यस्तो सन्देश दिएका हुन्। दक्षिण अफ्रिकामा स्वतन्त्रता दिवस मनाइँदै सोमबार सार्वजनिक बिदा दिएको छ। आइतबार मात्रै दक्षिण कोरियाली राष्ट्रपतिका सल्लाहकार मोन चोङ एनले उत्तर कोरियाका नेता किम जीवित र सकुशल रहेको प्रतिक्रिया दिएका थिए। यस्तै उनको विशेष रेल केही हप्तादेखि एउटा रिसोर्टको अगाडि रोकिराखेको तस्बिर स्याटेलाइट तस्बिर समेत सार्वजनिक भएको थियो। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन लामो समयदेखि सरकारी सञ्चार माध्यममा उनको अनुपस्थिति बढेपछि उनको स्वास्थ्य स्थितिका विषयलाई लिएर विभिन्न हल्लाहरू फैलाएका छन्। बाबुको मृत्युपछि सन् 2011मा सत्ता सम्हालेका तेस्रो पुस्ताका नेता किमपछि आणविक सशस्त्र राष्ट्र उत्तर कोरियाको नेतृत्व कसले गर्ने भन्ने कुरा देखिने गरी कुनै पनि व्यक्ति अघि सरेको छैन। कोरोना भाइरसको त्रासका कारण किमले आफूलाई आइसोलेट गरेका कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भनेका छन्। 36 वर्षीय किम विभिन्न विषयका लागि उत्तर कोरियाली सरकारी सञ्चार माध्यममा आइरहने भए पनि लामो समयदेखि उनी मिडियामा कभरेजमा छैनन्। सन् 2014मा पनि उनी करिब एक महिनाभन्दा लामो समय उत्तर कोरियाली मिडिया कभरेजबाट बाहिरिएका थिए। यस वर्षको ठूलो इभेन्ट थियो मुलुकका नेता अर्थात् आफ्ना हजुरबुबाको जन्मदिन, तर किमको अनुपस्थिति। किमले यसअघि यो अवसर कहिले छुटाएका थिएनन्। उनी त्यहाँ उपस्थित नहुँदा यसलाई गम्भीर रूपमा व्याख्या गर्न थालिएको थियो। किन उपस्थित भएनन् भनेर विभिन्न अनुमानहरूका साथ भ्रमहरू समेत सृजना गरिए। किम 12 अप्रेलमा पछिल्लो पटक सरकारी मिडियामा आएका थिए। त्यसयता 11 अप्रेलमा मुख्य राजनीतिक बैठकको अध्यक्षता गरेका थिए। त्यसपछि उनी सञ्चार माध्यममा देखिएनन्। गत साता गरिएको मिसाइल परीक्षणमा समेत किमको उपस्थितिबारे त्यहाँका सरकारी मिडियाहरूले कतै उल्लेख गरेका छैनन्। यसअघिका अधिकांश मिसाइल प्रक्षेपणमा उनी देखिने गरेका थिए। किमको बुवाको मृत्युपछि उत्तराधिकारीको क्रममा त्यसपछि किम जङ इलका माइला छोरा किम जङ चल हुनुपर्थ्यो, तर उनीबारे कहिले गम्भीरतापूर्वक नसोचे जस्तो देखिन्छ। बरु उनले आफ्ना कान्छा छोरा किम जङ उनलाई नै सबैभन्दा उपयुक्त पात्र देखे। मार्टिनका अनुसार किम जङ उनलाई उनका बुबाले उत्तराधिकारी छान्नुको कारण छोराहरूमध्ये उनी सबैभन्दा बढी निर्दयी र कठोर हुनु हो। अर्को शब्दमा भन्नुपर्दा उनमा उत्तराधिकारीको कठोर सङ्घर्षबाट बच्दै परिवारको बिँडो थाम्ने सम्भावना उच्च थियो। उनले आफ्नो निर्मम चरित्र देखाउन थालिसकेका थिए। गोमीका अनुसार किम जङ इलको निधनपछि किम जङ इल सत्तामा आउँदा उनका सौतेली दाई हताश देखिन्थे। किम जङ इलको निधन भएपछि किम जङ नमले हठात असुरक्षित भएको अनुभूति गर्न थाले। मैले अन्तिम पटक उनी 2012 को जनवरीमा सम्पर्क गरेको थिएँ। त्यतिखेर उनले मलाई मेरो भाइ र किम वंशले म विरुद्ध केही खतरनाक काम गर्नेछन् भनेका थिए, ती लेखकले भने। यही अप्रेल 20मा आयोजित वर्कर्स पार्टी अफ कोरियाको पूर्ण बैठकमा किम जङ उनले यो शीर्षकमा मन्तव्य दिएका थिए। समाजवादी विचारधारालाई अझ द्रुत गतिमा अगाडि बढाउनु एउटा ताजा र उच्च तहमा पुगेको हाम्रो क्रान्तिको आवश्यकता हो। त्यतिखेर किमले अब कुनै पारमाणिक परीक्षण र लामो दूरीका क्षेप्यास्त्र परीक्षण नगर्ने घोषणा गरेका थिए। बरु आफ्नो नयाँ रणनैतिक दिशा उत्तर कोरियाको अर्थतन्त्र सुदृढ पार्नमा केन्द्रित हुने उनले बताएका थिए। उनको यो भाषणलाई केही विश्लेषकले किम जङ उनले परिवर्तन गर्न चाहेको र रेल यात्रामा गरेको बाचा अनुरूप नै चीनको दृष्टान्त अनुसरण गर्न खोजेको संकेत मानेका छन्। सौल स्थित योनेसे विश्वविद्यालयका जन डेलेरी पनि यस्तै राय राख्दछन्।
अर्थतन्त्र पहिला अर्थात् 100% अर्थतन्त्र भन्ने रणनीति छ। उनले भने किम आफूले साँच्चीकै अर्थतन्त्र सुधार गर्ने र जनताले अब फेरि शास्ति खेप्नु नपर्ने बताइरहेका छन्। पछिल्ला 5 वा 6 वर्ष जति सामान्य सुधार देखिए पनि अभूतपूर्व परिवर्तन भने भएको छैन। यदि किम जङ उनले साँच्चीकै आफ्नो देशको विकास गर्न चाहेका हुन् भने उत्तर कोरियामाथि लागेका प्रतिबन्धहरू हटाउनु आवश्यक छ। व्यापार र ठूला लगानी आवश्यक छन्। त्यसका लागि अमेरिका र उसका साझेदार देशहरूले उनलाई पारमाणविक अस्त्र त्याग्न भनेका छन्। के उनी त्यो त्याग्न चाहन्छन् त? यो एउटा गम्भीर विषय समेत हो। उत्तर कोरियाले आफ्नो पारमाणविक कार्यक्रमलाई निकै गोप्य रूपमा सञ्चालन गर्दै आइरहेको छ। त्यसैका कारण उसले ठूलो आर्थिक मूल्य चुकाउनुका साथै चर्को अन्तर्राष्ट्रिय नाकाबन्दी समेत झेल्नु परेको छ। सन् 2011मा नेतृत्वमा आएसँगै किम जङ उनले नाटकीय शैलीमा उत्तर कोरियाको पारमाणविक तथा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाए। आफ्नो 16 वर्षे शासनकालमा किमका बुबा किम जङ इलले 2वटा पारमाणविक र 16वटा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेका थिए। किम जङ उनले भने पहिलो 6 वर्षमै 4वटा पारमाणविक र 82वटा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेका छन्। गत वर्ष नोभेम्बर 29मा रासाङ 15 नाम दिइएको विशाल क्षेप्यास्त्रको परीक्षणसँगै यो क्रम रोकियो। उत्तर कोरियाको सरकारी सञ्चार संस्था केसीएनएका अनुसार नयाँ क्षेप्यास्त्रले धेरै गहुङ्गा युद्ध शीर्ष बोक्न सक्छ र यो धेरै गह्रौँगा युद्ध शीर्ष बोक्न सक्छ र अमेरिकाको पुरै मूल भूमिमा प्रहार गर्न सक्छ। केसीएनएको विवरण अनुसार किम जङ उनले हामीले अन्ततः राज्यको पारमाणविक बल र रकेट शक्ति निर्माण गर्ने महान ऐतिहासिक उद्देश्य सम्पन्न गरेको अनुभूति भएको गर्वका साथ घोषणा गरेका थिए। धेरै विशेषज्ञहरू पनि किमले अमेरिकालाई आक्रमण गर्न सक्ने सम्भावनामा सहमत भएका थिए। किम जङ उनको उक्त घोषणा र सन् 2018 को नववर्षको सम्बोधनका बीच केवल एक महिनाको अन्तर थियो। नववर्षको सन्देशमा उनले शीतकालीन ओलम्पिक्समा सहभागिता जनाउन एउटा प्रतिनिधि मण्डल दक्षिण कोरिया पठाउने बताए। उक्त सन्देशलाई धेरैले यो नाटकीय परिवर्तनलाई किम बाहिर विश्वसँग संवादमा आउन चाहन्छन् भन्ने सङ्केतका रूपमा समेत लिएका थिए। तर ट्रम्प किम शिखर वार्ताको पूर्व सन्ध्यामा केही महत्त्वपूर्ण प्रश्नहरू भने यथावत छन्। अमेरिकासम्म प्रहार गर्न सक्ने लामो दूरीको अस्त्रप्रति किम किन यति धेरै आश्वस्त छन्? उनको पारमाणविक अस्त्रहरूको भण्डार खास केका लागि हो? यी प्रश्नहरूको उत्तर तपाईले जे दिनुहुन्छ त्यसमै किम दक्षिण कोरियासँग शान्तिपूर्ण सहअस्तित्व र वार्ता मार्फत पारमाणविक कार्यक्रम अन्त्य गर्न चाहन्छन् भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ त्यो देखिन्छ। हालैको शिखर वार्तामा राष्ट्रपति मुन र किम जङ उनले कोरियाली प्रायद्वीपलाई पूर्ण रूपमा पारमाणविक अस्त्र मुक्त बनाउन चाहेको र थप परीक्षण कार्यक्रमहरू स्थगित गर्ने वाचा गरेका थिए। तर पारमाणविक अस्त्रविज्ञ ट्युमोन किमका अनुसार किमले भनेको र भन्न चाहेको कुरा एउटै होइन। त्यसको अर्थ उनी एकपक्षीय ढङ्गबाट निशस्त्रीकरणमा जानेछन् भन्ने होइन। वास्तवमा उनले उत्तर कोरियालाई पारमाणविक शक्तिको रूपमा घोषणा गरेका छन्। उनी भन्छन्, पारमाणविक शक्ति सम्पन्न उत्तरदायी देशहरू यसो भन्छन्। उनीहरूका अनुसार 6वटा पारमाणविक परीक्षण गरिसकेपछि धेरै गरिराख्नु पर्दैन। त्यसैले किम आफ्नो व्यक्तित्व बढाउन खोज्दैछन्। अब उनले यस्ता शिखर वार्ताहरूमा सामान्य शक्तिशाली मुलुक भइकन पनि अमेरिका जस्तो देशसँग उनी हैसियतमा वार्ता गर्नेछन्। धेरैलाई उत्तर कोरियाको पारमाणविक कार्यक्रम रक्षात्मक हो भन्ने लाग्छ, किनभने किम वंशले सद्दाम हुसेन र गद्दाफीको पतन देखेकाले अमेरिकी सरकारको नेतृत्वमा हुन सक्ने सत्ता पलटबाट जोगिन पारमाणविक अस्त्रलाई अचुक उपाय देखिएको बताइएको छ।